Hey guys, what's up? Welcome to our vlog. आज चाहिँ म चाहिँ अलमोस्ट 6 इयर्स पछि चाहिँ उता जाँदैछु। कहाँ रे विशाल, भनिदेऊ त।
आज हामी एकदम सबैजना भएर चाहिँ देवचुली जाँदैछौँ आज। यसै गरी आज हाम्रो भ्लग कन्टिन्यू हुनेवाला छ।
ल हाम्रो क्यामेरा यता छ, जुत्ता देखा विशालको गोल्ड स्टारको जुत्ता, Nepali product, promoting Nepali product guys. हामी चाहिँ यसरी जाँदैछौँ देवचुलीतिर चाहिँ।
नेपाली जुत्तामा कमेरा लागेको छ गाइस।
ओके गाइज, हाम्रो बाइक चाहिँ यहाँ छ। ओके, अब हामी भाइ र बहिनीहरूसँग जाँदैछ आज। ओके, भाइ र बहिनीहरू भेट भएपछि भेटौँला। ल गाइज, अब चाहिँ हामी रेडी भएको होइन, अब चाहिँ हामी घरबाट निस्किनु लाग्यो। ल है त, निस्क्यौँ न। ल विशाल बाहिर हामी चाहिँ निस्किनु लाग्यो।
क्यामेराको ब्याग कता पखाएको?
कति बज्यो विशाल? 3 बज्न लाग्यो। 3 बजे निस्किनु लाग्यो हामी। वेदर चाहिँ यस्तो छ होइन, वेदर चाहिँ यस्तो छ। Let's see कस्तो हुन्छ हाम्रो प्लान। ल बस, के बस न, म अनि लेख्छु, बस न, म तिम्रो भिडियो गर्छु के।
यसमा हाल्नुपर्छ मोबाइल। मेरो गोजीमा मोबाइल छ कि त्यो।
ल गाइजहरू, हामी चाहिँ पुलचोक आइपुग्यौँ है। 10-15 मिनट लाग्यो होइन विशाल?
अँ लगाएर अब हामी अब छिटै अब साथीभाइ भेटेर अब हामी जानेवाला छौँ।
अब बोला न,
ल
हामी अब पुलचोकमा जाँदैछौँ। साथीभाइ होइन कि सबै भाइ बहिनी छन् तिम्रो।
हामी अब भर्खर पुलचोक आएका छौँ। पुलचोकको चाहिँ अब सबै भाइ बहिनी यहीँ छौँ। भाइ बहिनीहरूलाई यसो भेटेर हामी अब आफ्नो गन्तव्यतिर लाग्नेछौँ।
ढिलो भयो भनेर कराइरहन्।
ढिलो भयो भनेर एकदम एकदम आकर्षित भइरहेका छन् भाइ बहिनीहरू। अब समय ढिला नगरिकन हामी अब आफ्नो गन्तव्यतर्फतिर लाग्दैछौँ।
कता रहेछ नि बामनाहरू, खै यिनीहरू
पुलचोक भन्छौँ।
यहाँ
अब
त्यहाँ
यहाँ कति बजे हेर, 3 बजेर 10 मिनट भइसक्यो। गाई चलो 3 बजेर 10 मिनट।
हामी भाइ बहिनीहरू
तँलाई ननसेन्स आजै लाग्छ त यसले त।
आज भोलि के दुई दुई जोर लाउने भनेर। ल गाइज, हामी चाहिँ सबै हाई भन्दा सबै।
Bye bye.
ल गाइज, अब हामी चाहिँ पुलचोकबाट हिँडेको है, भोलि भेटौँला।
माउन्ट एभरेस्ट चढ्न जानु लाग्यो तिमीहरू?
हो, यो भाइ चाहिँ फेरि गर्लफ्रेन्डलाई च्याट गर्दै बसिरहेको कि।
यो भाइको गर्लफ्रेन्ड छैन भन्छ हेर।
नाटक नाटक किन पर्यो, आफू मार्न भन्नु पर्यो।
किन डाटा तान्न पर्यो तिमीलाई? यहाँ किन डाटा तान्नु पर्यो तिमीलाई?
ए त्यस्तो नभन मेरो भाइलाई, सोझो भाइलाई।
मासु त यहाँ तलबाटै लोगो राम्रो हुन्छ है दाइ।
ठिकै छ। कहाँ हो? पोखरी जाने हो?
अँ, त्यो होमस्टे बस्न जाने हो, अलि राम्रो हालिदिनु अरे। आज किन हेर पुरै बन्द भएको?
शुक्रबारे भन्नु
ए त्यो हिन्दू सङ्घको बन्द त होइन नि?
होइन, शुक्रबारको बस।
हो, माथि ठिक छ होला नि बाटो, ठिक छ होइन? यहाँ चाहिँ यिनीहरू आइसक्रिम खान लाखान् है यहाँ। ल निरिजा बहिनी, विवेक भाइ, हेलो भनिदियो।
खै अघि नबोकेको खड्की त के खान्छ? हेलो हाई।
लाइन बजेको त्यही भने जस्तो भयो।
स्ट्रबेरीवाला चाहिन्छ मलाई,
छैन बाबु, स्ट्रबेरीवाला सक्यो, चक्लेटवाला कि भेनिलावाला?
विशालले खाएछ नि। हेलो दिदी, तपाईँको नाम के हो?
नाम के भनिदिनु न, त्यहाँ भ्लग गरेछ कि।
नलजाउनु न, के लजाउनु भएको नाम भन्नु।
दिदीको हाँसो कस्तो मिठो रहेछ भाइ।
ल चक्लेटवाला छैन,
अह मलाई चक्लेट म अरू के के होइन, त्यो होइन दिदी।
त्यो होइन, क्रिमवाला मात्रै भने हो, क्रिम मात्रै भएको होला त्यो।
अँ गर्मी हो।
यस्तो भनेको यही प्लेट चाहिँ छ बाबु,
अँ
किन के भयो त्यस्तो?
यस्तोमा स्ट्रबेरी छैन छ त।
त्यसो भए रेड बुल छ दिदी? ऊ जाँदा उताबाट रेड बुल लिएर आइदियो।
त्यहीँ खाएकै आइसक्रिम उति दिउँ भयो दिदी, स्ट्रबेरी चक्लेट खाँदो अरे कि यसले।
यो नि भएन।
ए ल ठिक छ। चक्लेट फेरि खै चाखाम त एकचोटि ल्याउ त, कसैको चक्लेट?
ल मेरै हो, मिठो हुन्छ कि चक्लेट।
तितो छ। यस्तै हो गाइस, हामी चाहिँ यहाँ देवचुली भन्नाले यो कुन के भन्छ यो ठाउँलाई?
हजुर, यो ठाउँलाई भाग्यपुरी टोल।
यो ठाउँलाई भाग्यपुरी टोल पो हो। यहाँबाट देवचुली अब कति टाइम लाग्छ? ल हामी चाहिँ यहाँ मोमो खाइयो, गर्मी पनि भएको छ, पानी पनि परिरहेछ, यस्तरी चस्मा लाइन्छ अब होइन। ल बेग भाइ कस्तो भइरहेछ तिम्रो?
एकदम दामी।
साथीहरूसँग आउँदा र दाईहरूसँग आउँदा दिदीहरूसँग आउँदा कस्तो हुँदो रहेछ?
अब छुट्टै छुट्टै एक्सपिरियन्स हो।
हो, कुन चाहिँ चुज गर्छौ तिमी?
अब अहिलेसम्म त माथि पुगेको छैन, माथि गएर हेरौँ। यहाँसम्म ठिक राम्रै छ, अब हेरौँ।
ल विशाल कस्तो भइरहेको तिम्रो देवचुलीको डाँडा काँडा?
एकदम रमाइलो भयो, एकदम रमाइलो भयो आज। अब उहाँ माथि पुगेपछि उहाँको भ्यूहरू हेर्दाखेरि अब कस्तो लाग्छ पछि दिउँला हामी प्रतिक्रिया।
ल ब्याग बोक।
धन्यवाद।
ल कीर्ति कस्तो भइरहेको छ यहाँ?
हेलो साथीहरू,
कस्तो भइरहेको थियो ट्रिप?
एकदम वाउ रमाइलो, हामी एकदम रमाइलो गरेर बिच बिच बाटोमा रोक्दै
तू बोल मेरे से प्यार करती है कि नहीं? तू बोल।
80,000सम्मको एउटा डिजिआईको मिनी 3
अगाडि जाने म पनि जान्ने हुन्छ क्या हो त्यो बेलासम्म
ओइ रिङ्गटा राखेँ तिमीहरूलाई।
कस्तो लाग्यो तिमीलाई ठाउँमा?
चलाउनु।
कस्तो छ विशाल बाटो?
बाटो त लास्टै रहेछ, एकदम खत्तम बाटो, बाटो एकदम डेन्जरसवाला, एकदम रुट पनि हिँड्न पनि एकदम अप्ठ्यारो खालको बाटो रहेछ।
ल बाटो देखाइदेऊ त।
हेर्नुहोस् बाटो यस्तो छ कि अब सोच्नै नसक्ने वाला बाटो छ कि बागलुङ पाल्पा जस्तै बाटो रहेछ कि यहाँ पनि। कति मान्छे लड्ने हुँदो रहेछ यहाँ,
गाह्रो भयो नि?
हात गल्यो हो।
अँ ए है, मोबाइलबाट पनि दामी आउँछ यो त। GoPro stop recording. लड्ने कुरा नगरौँ भाइ, अहिले जो लड्न पनि सक्छ यहाँ, मै लड्न पनि सक्छु भर्खरै।
यस्तो भयो कि यस्तो भएपछि किन यस्तो हिटिङ भयो भन्दाखेरि हेभी लोड भयो कि,
हिरो भइहाल्छ नि,
ल विशाल किन त्यस्तो भएको भन्नु त?
हेभी लोड छ नि त, त्यहाँ सामान पनि छ।
अँ मेरो बाइकमा चाहिँ हेभी लोड छैन।
छ होइन, मान्छे मात्रै छ नि त, सामान भाइकोमा छ नि त भन्ने कुरा।
स्कुटर बन्द गर न।
तर आजको यो माहौल हेर्दाखेरि चाहिँ एकदम
बन्दै गरे यार, किन ने तपाईँले त
के भयो बाबु, ल भनिदेऊ त।
के भने नि ओभर हिट भयो, लोड भयो, ओभर हिट भयो।
ए आऊ,
म हेर, म यहाँ टुरिस्ट जस्तो देखेको छ कि देखेको छैन।
तँ त अलवेज टुरिस्ट हो नि।
भाइ माथिसम्म लानु त थोरै बिस्तारै बिस्तारै एक्लै लैजाउँ सिङ्गल ब्याग।
गाइड्सहरू हेर्न सक्नुहुन्छ, उ त्योबाट जाँदैछु। कोक खान पऱ्यो हामीलाई यहाँ बिच बाटोमा, किनभने हामीलाई थकै लाग्यो, हामीलाई तिर्खा लाग्यो, हामीलाई गर्मी भयो। यहाँ चाहिँ म हिँड्दै हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ म टुरिस्ट, फर्स्ट टाइम देवचुली। ल बन्द भयो त, बन्द भयो नि त।
क्लास सजिलो हुँदैन बाइकमा यार।
ए ओ ओके गोब्रे हामी यार टर्न भनेको त खोलियो त।
खै
मोरे आउँदिन, मोरे
के
यसरी बाटो हुन्छ यो, सिधै स्वर्ग जाने बाटो जस्तो यार।
के गर्छ, कस्तो रहेछ बहिनी बाइक? यता हेरेर भनिदेऊ न।
यत्रो यत्रो ढुङ्गा खायो गाइस, प्लिज कोही पनि नआउनु यो देवचुली, प्लिज
के देखायो भाइले देखाएर
त्यो त आउनु अहिले त्यो त ओभर हिट
प्लिज।
कहाँ जाने बाटो रे यो?
झन्
स्वर्ग जाने बाटो
हामी आउनु झन् रिस्क हुन्छ।
कस्तो हेर्नु बाटो।
हाम्रो बहिनीलाई चाहिँ एकदम गाह्रो लाग्यो यो बाटो। विशाल तिमीलाई यो बाटो कस्तो लाग्यो?
एकदम टफ। मलाई त आफ्नो गाउँघरको याद आयो यो बाटो देखेर।
बाबु कस्तो लाग्यो तिमीलाई यो बाटो?
म सानो सानोमा
एकदम दामी, थ्रिल एडभेन्चर प्लस बाटो दामी अफरोड, यस्तैमा त अनि एडभेन्चर भनेको।
यस यस।
बस्न जाँदाखेरि म यस्तो बाटोमा हाम फाल्थेँ गएर।
गोरे अबे जो पातेलाई भन्छ
गोरे को हो त?
फेरि म हो आऊ भन्नु नि।
ल के सबैले एउटै फ्रेममा कराइदिउँ न ल। कीर्ति छोपी ल, रेडी 1 2 3 गो।
म त के हो, सबमा तल बस्नु पर्छ त।
भाइ त्यो हेलमेट हटाइदेऊ न।
विशाल
हामी अहिले यतिखेर यो देवचुली जाँदैछौँ। बाटो त एकदम भयानक रहेछ, एकदम अफरोड चाहिँ अफरोड किङ भने
बाटो डर लाग्यो विशाललाई। ओ झिल्के मास्टर के भयो, डर लाग्यो? बाटो त कसम यार छ्या।
बिजोग रहेछ यार। पहिला 6 वर्ष अगाडि आउँदा चाहिँ हामी तलबाटै हिँडेर आएको थियौँ होइन। अहिले चाहिँ यहाँसम्म यत्रो धेरै नै बाटो राख्न मिल्दो रहेछ। यहाँ चाहिँ मेरो बाइक छ, यहाँ विशाल साथीको बाइक, यहाँ विवेक भाइको बाइक, यहाँ बहिनीहरू यता छन्। ल भाइ, ल let's go. कति टाइम लाग्छ यहाँबाट?
अब अझै 45-50 मिनट जति हिँड्नु पर्छ कि।
50 मिनट हिँड्नुपर्छ भन्छ त यार।
आधी घन्टासम्म
सकिन्छ हामी गाई, सकिन्छ हामी, हिम्मत हार्नु हुन्न अहिलेदेखि नै।
यस्तो माथि
उयो 50 मिनट हिँड्नुपर्छ भन्यो त यार भाइले त मलाई।
होइन, यस्तो लास्ट
भाइले भनेको हामीलाई 1.5 घन्टा पनि लाग्न सक्छ अरे, हिँडाइ अनुसार 1.5 घन्टा पनि लाग्न सक्छ अरे, हिँडाइ अनुसार अरे। जाऊँ।
आधी घन्टा पनि पुगिन्छ।
ल जाऊँ जाऊँ।
ल अब लखर पखर लाएर हिँड्यो भने त।
ल ल ल।
त्यस्तो नभन्नु न मेरो दाइलाई।
फेरि भाँचिएको खुट्टा के।
सामानहरू सबै उता पाइन्न?
हामीले त महँगो हुन्छ भनेर लिएर आयौँ।
पाइन्छ होला तर भने जस्तो पाइन्न अरे। ल गाइज,
ओइ तल देखा दुईटा
ब्यागमा राख भने नि त, कहाँ राखेको त? ब्यागमा राखेँ होइन?
यहाँमा त छिटो आइज, पागल जस्ती।
यहाँ न यार,
बिच बाटोमै यहीँ अल्झेर बसेर हुन्छ।
ल ल ल ल रोक, छिटो आऊ न केटा हो। ल भाइ छिटो आऊ त।
केटीहरू नि
चाबी हेर है बाइकको, निरा चाबी हेर है बाइकको छ कि होइन?
यहाँ छ कि दाइ मसँग?
Let's go guys,
छ नि होइन?
let's go.
जितिराख्नु भएको छ।
मैले राखेको
मैले राखेको छैन है।
उही माछा के हो यो?
उता जुका
होइन के
बढेर
मैले देखेको छैन अहिलेसम्म जुका जिन्दगीमा।
भाइले त कसम यतिको गाडी गर्ने मान्छे नभएर त भोलि बिहानसम्म जान्दैनौँ हामी।
अनि गएको ठाउँबाट मात्र नगएको ठाउँमा त मेरै फट्छ नि यहाँ।
ल भाइ छिटो हिँड, तिमीले त पक्रेर हिँड्न ओइ बिस्तारै
चप्पल लाएर यार जुत्ता लाउनु पर्ने हो।
सुन है, गाह्रो छ बाटो।
हिँड है अबे।
त्यत्रो ट्रेकिङ जुत्ता लिएर आएर चप्पल लाएर हिँड्नु पर्यो।
मैले भनेको अरू मान्छेको खुट्टामा हेर कस्तो जुत्ता ओए रोक न मलाई।
कहाँ गयो कि त
कहाँ गएको त बहिनी?
ल
होइन कि म यस्तो बाटो रहेछ मैले थाहा छैन।
हिजो पानी परे जस्तो छ क्या, त्यही भएर।
भाइले थाहा पाउँदो रहेछ।
अलिकति पाइप माथि गरेर हिँड्नु पऱ्यो।
यहाँ कालो बाटो कालो बाटो।
ल है साथीहरू, देवचुली आउँदाखेरि चाहिँ एकदम प्रिपेयर भएर हिँड्नुपर्छ भन्ने तालले आउनु पऱ्यो। त्यही हो, त्यो लखर पखर गर्छु भनेर आयो भने त यहाँ अवस्था बिजोग हुन्छ, हिँड्न पऱ्यो।
ल है ल, हामीलाई त भाइले बाटोभरि प्रिपेयर हो अहिले एकछिनपछि मच्छरले ट्याप।
पानी पऱ्यो भने झन् बाटो बिजोग।
ल समात बोल।
बाटो चाहिँ यस्तै है ल, हिँडेर जाने भनेको बाटो यस्तै हो।
यहाँबाट पानी समाल्न तिमीले खाने पानी।
यहाँ त बाइक लु आएको त भाइ, हेर त
बाइक त होइन, अलि माथिसम्म त जान्छ। मान्छेले लान सक्यो भने त सकिन्छ कि अलिअलि उतासम्म। अब यस्तो बाटो के लिएर जाँदैन फेरि।
हालिदिनु हुन्छ नि त।
अबि म त आउँथिनँ। म
फेरि तपाईँले अनि राख्नलाई मिल्दैन नि त फेरि बाइक राख्न साइडमा।
हाले खान त राम्रैसँग।
हो पर्यो
त्यही दाइले अरे अघि आउनु, त्यो दाइ हुनुहुन्थ्यो नि, त्यो दाइले हालेर फर्केर आउनु भएको उतै,
अँ घाममा फर्किन चाहिँ गाह्रो हुन्छ भाइ।
त्यही भएर नल्याएको।
त लड्यो नि ढुङ्गाले
मलाई चाहिँ पहिला आएको साथीहरूको याद आइरहेको छ।
होइन अहिले खासै लडे पनि चिसो महिनामा घुम्न
पहिला आउँदा चाहिँ म कृषक दादा अनि सुरज गिरी, विशाल पाण्डे अनि अर्को को थियो त्यही होला।
गिरी सुरज गिरी
अँ त्यही हो गाइज। यस्तो छ बाटो चाहिँ, यस ठिकै भइरह होइन, भाइहरू हिँडिरहन्। अघि हामी घरबाट हिँड्दाखेरि पुरै गोल्ड स्टारको त्यो गोटीवाला जुत्ता ट्र्याक लाएर हिँडेको होइन। अहिले चाहिँ कस्तो भयो भने बिच बाटोमा पानी परे जस्तो भयो, गर्मी पनि भयो, अनि यो सर्ट्स लगाएर अनि चप्पल लगाएको सजिलै भइरह, त्यस्तो गाह्रो पनि भएको छैन। अब हिँड्न पर्छ अरे राम्रै यहाँ है। अहिले हिँड्न म बिस्तारै।
नि गरे
ओइ जुत्ता लगाऊँ यार, गाह्रो हुँदो रहेछ हिँड्न।
के है चप्पल त म त तान्ने मलाई त भएन।
लाउने बेला लाउनु है।
होइन परेन हौ चप्पल गइरहेको।
बिस्तारै हिँड न।
यो लेदर के हो यस्तो विशाल भ्यू त कडा छ है।
दामी छ भ्यू त यार, बवाल छ भ्यू।
कस्तो लाग्यो तिमीलाई? ल
यहाँको भ्यू त एकदम बवाल के, स्वर्ग जस्तै भनौँ, स्वर्गै भनौँ न ल।
है च्याप्टर रुख होइन। आहा
एकदम चिसो हावा, चिसो मौसम, वरिपरि हुस्सु लागेको चिसो मौसम।
क्यामेराले कतिको भेटे होइन। ल हामी दाजुभाइ चाहिँ यसरी हिँडिरहौँ।
खासै गाह्रो पनि रहन्छ, बाटो सहिलो रहेछ। हामी सहिलो तरिकाले आइयो।
होइन होइन, विशालले गफ हाने चाहिँ
होइन, सहिलो त खाने बाटो त सहिलो खाने हिँड्न।
गाह्रो भइरह।
अनि तल्तिको बाटो त गाह्रो हो नि त बाइकको।
यो ब्याग कसको यार, अति भारी रहेछ यार।
मेरै आयो भने त्यो उस हालेर होला कि गोप्रोको त के के सामान अरू के के होला कि।
बहिनी तिमीलाई त स्प्राइटले गाह्रो भएको भन्थ्यौ के अरे बहिनी?
उनीहरू थाकेर तान्नु पर्ला। भाइले आज मलाई इग्नोर हानिदियो लास्टमा गएर।
यहाँ बहिनीहरू छन्,
तिमीले इग्नोरै हाने।
हामीहरू लोकल पारामा छौँ।
भाइलाई।
लक्क लक्क
चप्पल लाएर सबको चप्पल देखाइदिउँ ल रोगा एकछिन। ल यसरी नजिक आऊ।
बाई चप्पल।
ल विशाल, ल रेडी 1 2 3 गो। ल ल यता एकछिन यता। ल रेडी 1, देवचुली भन्ने है। रेडी 1 2 3 गो। देवचुली।
जाम अब भयो।
पछिबाट हेर्दा गरेन, अगाडिबाट हेर्दा धन्न मऱ्यो।
कति राम्रो आउँछ न हेर न। पछाडिबाट हेर्दा कति अगाडिबाट हेर्दा झन्डै झन्डै भन्ने। विशाल दाइ तपाईँलाई पनि त्यही भन्ला फेरि। कोही साहसै थिएन गाह्रो। Okay bye.
Rishabh दाई कहिले ट्रेक आउन्न भन्थे, भाइले यस्तो ठाउँ ल्यायो यार।
ओ मेरो पेट
हामी देवचुली बेस
चलाउन सुरु भइसक्यो है।
पेट घोचिसक्यो यार। त्यति नखान त यो। के हो भाइले सुकी क्या जुकाले?
जुत्ता अघि लाग्यो त।
ओए जुका लाग्छ भाइ। भाइले लाग्छ त्यही भएर पायो जुका खेल्छु भने।
भाइ त नुहाउन मिल्छ मिल्दैन?
मैले नि केही क्वेसन गरेर मिल्दैन अरे।
पानी यति चिसो हुन्छ तपाईँले मुख धुन त अब।
नुहाउनु त पर्छ यार।
मरे पनि भाइ तिरेकोमा मार्दीमा के भएको सुनाउनु आउँछु।
आएको छौँ।
अँ
मार्दीमा
हामीसँग भएको दिदी हुन्छ, सँगै आएको दिदी होइन, पानी
आइसको डल्लो के, आइसको
त्यस्तै
चिसो भयो भने टिस्यु पेपर युज गरेर
डल्लो क्या त्यहाँ
हामीसँग आएको दिदीहरूले पानी झ्याउ भने चिसो युज गरेको
त्यही त हो त, यो वेट टिस्यु त हो काम लाग्ने। म वेट टिस्यु लिएर
थियो बाहिर त्यही युज।
कस्तो खालको गरेर गरेर गाउँदो रहेछ। दाइ हेर्नु न त्यो घर भाइ मेरो
गाह्रो त हुँदो रहेछ। लगभग पोखरीबाट,
हो।
यो चाहिँ पोखरी हो, अनि पोखरीबाट चाहिँ होस् 5-10 मिनट बाइकमा आइयो, अनि हिँड्नु पर्दो रहेछ यहाँबाट। हिँडेको हामी 15 मिनट भएन।
मैले अहिलेसम्म जुका देखेको छैन कि जिन्दगीमा।
यसलाई मुखमा गएर टालिदेऊ न।
म त डर लाग्छ नि जुका त। डर लाग्छ। यस्तो उमै हुँदो रहेछ कि तल तल। मलाई देख्यौ भने देखाइदेऊ है। लास्टमा त म
मा
ट्रेकिङ होइन यो त केही होइन है।
माझमा तिमी एक्लै किन? फुलैको बगैँचामा
जुका त पक्कै टाँसेर कपडामा।
तिमी काँडासँग डराउँछौ किन?
भाइ सेकेन्ड बस्ने कि थर्ड? थर्ड। ल
अधिकार छैन
यो नमान कि
तर यो भावना नै छैन। तिमी
कल्पना हौ,
वास्तविकतामा छैनौ मेरो
भ्रम हो।
परिभाषित मैले गर्न सक्दिन तिमी मेरा हरेक चाहना अनि बहाना हो।
मेरो मनभित्रका,
मेरो मनभित्रका हरेक
खुसी हौ।
मेरो सपना भरि
आउन।
तिमी तिमी नै छौ। जीवनभरि तिमी रहनेछौ। मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
Yummy tasty. ढिङ्गे दाना दामी यस्तै यस्तै।
नानी कस्तो भइरह?
थकेर आएर मर्न आँटिसकेँ।
कति गाह्रो भयो भन ल।
लास्टै भर्याङ चढेपछि चाहिँ लास्ट गाह्रो भयो।
कस्तो भयो गाइसहरू तिमीहरूलाई?
मलाई त रमाइलो भएको छ एकदम, वाउ।
हो
दामी।
खाइदिउँ न त।
तिम्रो डेरी मिल्क है त।
ल हामी चाहिँ यहाँ भर्खर आइपुग्यो, रातिको 7:38 भयो होइन। यो बहिनीको पालो चाहिँ यस्तो छ। बहिनी ल यहाँ रातो हेर त।
किन रातो भयो?
ल
गाह्रो भयो।
यो यसको ठिक छ हालत। ल सुन्नु, अब यहाँ रोक्नु, सुन्नु त, खाना भेज बनाइदिनु 5वटा होइन, अनि 5वटा भेज, अनि यो मासु छ होइन, यो सानो मासुमा चाहिँ है गनाखा मासु गनाएको होइन यो,
पखाल्छ क्या, वास गर्ने हो नि।
यसलाई मजाले पखालेर बनाउनु होइन त्यो। अनि यो यसमा चाहिँ ठुलो ठुलो मासु छ। यता हेर्नु त, यसबाट 4-5वटा टुक्रा सिँगै सिँगै निकाल्नु, अनि होइन सिँगै सिँगै गरेर, अनि यसमा बाँकी चाहिँ मसला छ कि हामीसँग, त्यो मसला देऊ त, त्यो प्लास्टिकमा विशाल ल्याऊ त मसला।
हो त्यो चिप्सहरूकोमा।
ल दाइ आउनु, त्यो त्यसमा चाहिँ होइन यो सेकुवा मसला र नुन पनि यसमा चाख्नु है, यसमा छ कि छैन, यो हाल्नु, सेकुवा मसला हाल्नु अनि नुन हाल्नु, अरू केही नहाल्नु है। अनि यता हेर्नु त, यसबाट अलिअलि निकालेर ग्रेभी बनाइदिनु, फ्राई गरेर ग्रेभी, अनि यो चाहिँ म्यारिनेट गरेर राखिदिनु है। अब कति टाइममा आउने हामी? बोलाउन आउनु है। ल ल guys, this is the end of the day 1 है। कस्तो भयो ल पाले ल।
आज त सुसुमा आउँदाखेरि चाहिँ रमाइलो लागिरहेको थियो, आज चाहिँ अलिक थाकियो त्यही पनि एकदम माहौल चाहिँ रमाइलो छ, चिसो मौसम छ, हुस्सु लागेको छ वरिपरि।
हामी चितवनको गर्मीबाट आएको
चितवनको गर्मीमा भन्दा त धेरै शीतल छ यहाँ त, एकदम बेस्ट ठाउँ।
ल ल बाई भन्दै, This is the end of day 1।
ल bye.
ल विशाल भाइ, ल डे 1 को एक्सपिरियन्स सुनौ।
दामी। आजको चाहिँ अब यात्रा भन्दाखेरि चाहिँ रोड एकदम खत्तम, थ्रिल एडभेन्चर दुइटै भयो। अब आजसम्मको लागि त अहिले एकदम थकित अवस्थामा छौँ हामी। अब भोलि के हुन्छ भोलिको हेरौँ छुट्टै। आजसम्मको चाहिँ डेन्जर छ। ल
ल बाई।
गाइस म त लास्ट थाकेँ, म सक्दिनँ, भर्याङ चढ्दा चढ्दा हालत खराब भइसक्यो।
हेर त अनुहार आमामा रातो।
म मरे।
ल ल तेरो भन।
मलाई त एकदम, मलाई त केही भएको छैन, I'm healthy, fit and fine.
ल बाई।
साथीहरू बाई बाई।
ल guys, this is the end of day 1 है। रमाइलो भयो भनौँ,
नयाँ एक्सपिरियन्स
रमाइलो भयो।
हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी। कुरा सबै थाहै छ नि तिमीलाई